तपाईँहरूलाई स्वागत छ अर्को नयाँ ब्लगमा। अहिले चाहिँ हामी हाम्रै दाजुभाइ घुम्न जान लागेका छौँ। घुम्न जानुभन्दा पनि गाउँ घुम्न जान लागेका छौँ। समुद्र दादाले चाहिँ, उहाँको नाम समुद्र हो,
हेलो हेलो हेलो।
उहाँले चाहिँ मलाई यसो गाउँ घुमाउन लागिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य राम्रो छ, कति राम्रो छ। पारी पनि एउटा मन्दिर रहेको छ, त्योभन्दा पारी पनि रहेको छ। अनि कुन पार्टीको हो अहिले, कुन पार्टीमा बढे?
अहिले काङ्ग्रेस त काङ्ग्रेस हो, काङ्ग्रेस त काङ्ग्रेस हो, यसपालि माओवादीमा भोट हाल्ने।
काङ्ग्रेसमा? काङ्ग्रेस भएर माओवादी किन त त्यस्तो?
यस्तो भयो। अहिले भनेको हाम्रो सबैको ज्वलन्त माग भनेको इन्जिनियर रामचन्द्र पोखरेललाई सबैले भोट हाल्ने भनेर सोचिरहेको।
रामचन्द्र पोखरेल। त्यो रामचन्द्र पोखरेल कुन पार्टीको त्यो पनि भन्नु पऱ्यो नि त।
काङ्ग्रेसको।
काङ्ग्रेसको। अनि
उसले टिकट पाएन,
टिकट पाएन। अनि
सीताराम सरले पायो, सीताराम सरले पायो, धेरैजना काङ्ग्रेसमा हटेको। अनि मान्छेहरूले माओवादी गाउँको मान्छे
युवालाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ रामचन्द्र पोखरेल जो कि इन्जिनियर छ, उसलाई चाहिँ भोटमा सबैले भोट मागेको। ल ठिक छ।
उसले चाहिँ यहाँ विकास गर्छ भन्ने कुरो।
होइन, यदि रामचन्द्र पोखरेल चाहिँ हाम्रो गाविस अथवा गाउँपालिकाको उच्च पदमा नियुक्ति भएको भए के हुन्थ्यो, त्यो चाहिँ अलिकति बताइदिनुहोस् न। ओ काका के छ?
रुख चिन्हमा छाप लगाऊ।
रुख चिन्हमा छाप लगाउँ ल।
तरकारी खोज्दै हिँड्ने नि,
नमस्कार, सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई?
कहाँ पार चिन्नु भने
ल नचिन्नु भएको कि, म माइलाको छोरो।
माइला छोरो त नचिन्ने नि त।
तपाईँ त काङ्ग्रेस हुनुहुँदो रहेछ, काङ्ग्रेस हुनुहुँदो रहेछ, काङ्ग्रेस रुख चिन्हमा छाप लगाउँ भन्ने।
काङ्ग्रेस त भने भएको काङ्ग्रेसलाई काङ्ग्रेस भन्नु परेन।
अनि के छ त काङ्ग्रेसको विचारधारा के छ त? तपाईँले के के गरे अहिलेसम्म?
काङ्ग्रेसले हारिसक्यो, हारिसक्यो, काङ्ग्रेसले हारिहाल्यो। भोट केमा लगाउनु भयो? माओवादी लगाइदिनु भयो क्या?
किन लगाउनु भने हामी सीतारामलाई दिएको, सीतारामले हार्यो होइन।
हार।
हेर्नु लोके आयो,
होमे आयो, लोके आयो,
अनि अनि
हुमेलाई ल्याउनुहुन्थ्यो, हुमे आइदियो
ल्याउनु हुन्थेन उनीहरूलाई। अनि
होइन। लोके आउनुहुन्थेन, लोके आइदियो।
लगाइदियो। होइन, सीताराम भएको के हुन्थ्यो काङ्ग्रेसको? उहाँ सीताराम भट्टराई, सीताराम भट्ट उहाँ आउनुभएको भए के हुन्थ्यो, के परिवर्तन हुन्थ्यो गाउँमा?
भट्ट हुन त केही परिवर्तन त कसैले केही पनि गरेको छैन, न माओवादीले गरेको, न एमाले गरेको, न काङ्ग्रेसले गरेको होइन।
हजुर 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 हजुर।
हामीलाई अब आफ्नो पासमा भए एक गिलास रक्सी खायो,
अनि
नभएदेखि छैन चाउरेर हिँड्न पऱ्यो।
होइन, गाउँमा के परिवर्तन हुन्थ्यो? तपाईँ त होइन पहिलादेखि नै धेरै बुजुर्ग मान्छे, पहिलादेखि नै गाउँमै बसिरहनु भएको मान्छे होइन, के परिवर्तन हुन्थ्यो? एकदम आफूले चुनेको मान्छेलाई भोट हाल्न पाएदेखि के परिवर्तन आउँथ्यो?
परिवर्तन त के गर्छ र कसले के गर्छ र यिनताकेसम्म जुन पार्टी आए पनि अहिले लोकले भनेको कि यो बाटो गाडी कुदाउँछ भने के गर्छ हेरौँ होइन।
बस कुदाउने।
अब तपाईँ त पुरानो मान्छे, धेरै हाम्रो काका समान मान्छे होइन, काका नै हो। तपाईँको पालामै पञ्चायत आयो होइन, 52 46 सालको पञ्चायत आयो, 52-53 सालको जनयुद्ध आयो, 62-63 सालको पनि राजा मरे, सम्झ परेन है। 52-53 62-63को जनआन्दोलन आयो, राजा गए, अनि तपाईँको गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, तपाईँको विचारमा के छ, के लाग्छ तपाईँकोलाई?
मलाई त केही पनि लाग्दैन बाबु, मलाई त्यही एक गिलास रक्सी खाने भए त्यति लाग्ने।
ल ल ल ल ल, राम्रो विचार राख्नुभयो होइन, यहाँको लागि धेरै धेरै धन्यवाद। ल पछितिर पनि कुरा गर्दै गरौँ।